सम्म पुर्याउनका खातिर कुनै पनि समस्यालाई समाधानतर्फ लैजानको लागि सुर्खेत न्यूज 24 तथा सुर्खेत टाइम्स तपाईहरू समक्ष आएको यो हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसैले आदरणीय महासचिव, उद्योग वाणिज्य संघ महासचिव लक्ष्मण कँडेलज्यू सुर्खेतका कुनै पनि कार्यक्रममा नदेखिनुहोस्, नभेटिनुहोस् वा उहाँको कुरा नचलेको होस्, हुनै सक्दैन। म उहाँलाई धेरै वर्ष अगाडिदेखि चिन्दछु, जान्दछु, नाम सुनेको छु।
देश विकासतिर जान्छ, हाम्रो देश विश्वको एउटा नमुना देश बन्न सक्छ भनेर निजी क्षेत्रले सोचेको थियो। तर अहिले हेर्नुहुन्छ यिनीहरूको गति। अहिले एकातिर एकजना एक चिज गर्दै भन्दै हुनुहुन्छ, दुई तीनजना, एकजना अर्को कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले अब यी नेताहरूको म भविष्य देख्दिनँ। अब युवाहरूको जरुरी छ, युवाहरू जरुरी छ, युवाहरू अगाडि बढ्नुहोस्, युवाहरूले यो देश बनाउने, तपाईँ हामीले यो देश बनाउने। अब यी पुराना नेताहरूको भरमा हामी बस्यौँ भने हाम्रो देश बन्नेवाला छैन, झन् पछाडि झन् पछि जानेछ। यो कुरा हामी उदाहरणीय भएको छ, यहाँहरूको माझमा म राख्न चाहन्छु। मैले अर्को कुरा के भन्न चाहन्छु भने मिडिया भनेको यस्तो चिज हो, अघि हाम्रो रिपोर्टर साथीले पनि भनिसक्नु भएको छ, सबभन्दा पहिला कुनै घटना घट्छ, पहिलो कुरा चाहिँ मिडियाले थाहा पाएको हुन्छ। तर मिडियाले थाहा पाइसकेपछि सत्य तथ्य के हो, सत्य तथ्य परखमा मिडियाले बाहिर ल्याउन जरुरी छ। कुनै चाहिँ यस्ता चिजहरू पनि आउन सक्छन्, निर्दोष मान्छे अफवाहमा फसिराखेको हुन्छ, त्यो पनि मिडियाले दिनु, त्यस्तो किसिमको न्युजहरूलाई पनि दिनु हुँदैन। मिडियाले तथ्य के हो, तथ्यमा आधारित चाहिँ घटनाक्रमलाई अगाडि बढाउन जरुरी छ। आज यो मिडिया भनेको राज्यकै चौथो अङ्गको रूपमा चाहिँ अगाडि बढेको छ। यो चौथो अङ्गको रूपमा अगाडि बढेको मिडियाले समृद्धितिर देशलाई लैजान जरुरी छ। समृद्धि ल्याउनका निमित्त मिडियाको ठूलो हात छ। यही ठूलो हात आज कर्णाली प्रदेशकै उत्कृष्ट सुर्खेत न्यूज 24 मिडिया होस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु। यहाँहरू चाहिँ मैले देखिरहेको छु, यहाँहरू एकदमै अनुभवी, एकदमै चाहिँ जेहेन्दार, एकदमै मेहनती युवाहरू हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि यो सुर्खेत न्यूज 24लाई एउटा नेपालको उत्कृष्ट मिडिया बनाएर छोड्नुहुन्छ र एउटा उत्कृष्ट मिडियाको रूपमा नेपालमा यो सुर्खेत न्यूज 24 चिनिन्छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यसको लागि तपाईँहरूको सहयोगको लागि निजी क्षेत्र उद्योग वाणिज्य सुर्खेत र सुर्खेत न्यूज 24 नौलो मासुको सम्बन्ध बनाएर अगाडि बढ्न तयार छ। तपाईँहरूको साथमा हामी छौँ। आउनुहोस्, तपाईँहरूको लागि हामीले के गर्नुपर्छ, तपाईँहरूको सँगै हामीले के काम गर्नुपर्छ त्यो काम गरौँ। जस्तो कर्णालीमा अब सुर्खेत न्यूज 24ले के गर्नु पर्यो भने कर्णालीका सम्भावित क्षेत्रहरू के के हुन् त, कुन ठाउँमा के सम्भावना छ, त्यतातिर पनि अब सुर्खेत न्यूज 24 जान जरुरी छ। हाम्रो कर्णालीमा पर्यटकीय क्षेत्रले विश्वकै सबभन्दा ठुला ठुला तालहरू छन्, जस्तै रारा ताल छ। रारा तालको विषयमा पनि अब सुर्खेत न्युज मिडियाले लेख्नु पर्यो, बोल्नु पर्यो। रारा ताल भनेको यस्तो ताल हो, यो ताल हामीसँग छ, यो तालमा हामी यसरी यसरी यो ठाउँबाट यसरी जान सक्छौँ भन्ने कुरा बोल्नु पर्यो। कुविन्डे दह छ, कुविन्डे दहको विषयमा पनि न्युज बोल्नु पर्यो। यसै गरी अन्य चाहिँ जस्तो हाम्रा खानी माइनस र आर्थिक पत्रकारिता भन्छ त्यसलाई, सायद साथीहरूलाई थाहा होला। आर्थिक पत्रकारिताको हिसाबमा पनि अब सुर्खेत न्यूज 24 अगाडि बढ्नु पर्यो। समग्र कर्णालीका 10वटा जिल्लाको के हो त सम्भावना, 10वटा जिल्लामा हामीले के गर्न सक्छौँ, कस्ता किसिमका गतिविधिहरू गर्न सक्छौँ, कस्ता किसिमका आर्थिक क्रियाकलापहरूलाई अगाडि लिएर जाँदाखेरि 10वटा जिल्लाको समृद्धि हुन सक्छ, त्यस विषयमा पनि अब न्यूज 24 अगाडि बढोस् र न्यूज 24ले त्यस्ता सम्भावित क्षेत्र ल्यायो भने सुर्खेत उद्योग निजी क्षेत्र त्यो क्षेत्रमा लगानी ल्याउन तयार छ, ल्याउन सक्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब यहाँ म धेरै समय लिन चाहन्न, यहाँहरूको पनि समय होला, अरू ठाउँमा जानुपर्ने होला। साँच्चीकै आज जुन एउटा सुर्खेत न्यूज 24 यहाँहरूले स्थापना गर्नुभएको छ सुर्खेतमा, यो एकदमै कर्णालीकै समृद्धिको एउटा चाहिँ ढोका बनोस्, कर्णालीका यहाँका सम्भावित चाहिँ क्षेत्रलाई उजागर गर्ने एउटा मूल द्वार बनोस्। यसले कर्णालीलाई विश्वमै चिनाउन एउटा चाहिँ विश्वमै चिनाउनको लागि एउटा सुर्खेत न्यूज 24 एउटा ठूलो हतियार बनोस्, जसले गर्दा कर्णालीमा अरबौंको लगानी आउन सकोस्, कर्णालीमा निजी क्षेत्रलाई चाहिँ ल्याउन सकियोस् भन्ने कुरा यहाँ राख्दै यहाँहरूलाई फेरि पुनः चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै आज जुन सुर्खेत उद्योग वाणिज्य संघलाई बोलाएर जुन यहाँले प्रमुख अतिथिको चाहिँ भूमिका निर्वाह गर्ने जुन मौका दिनुभयो, यसको लागि यो सम्पूर्ण सुर्खेत न्यूज 24 लाई का परिवारलाई हार्दिक हार्दिक धन्यवाद सहित मुरी मुरी आभार व्यक्त गर्दै मेरो आफ्नो सानो भनाइलाई यही शेष गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुर्खेत उद्योग वाणिज्य संघका महासचिव लक्ष्मण कँडेलज्यू। हो, उहाँले भने जस्तै कर्णाली विकट भनियो, कहाँ बारेमा थाहा पाउनु भएको छ, जान्नु भएको छ, त्यसैले उहाँले यस्तो कुरा बोल्न सक्नु भएको हो। के तपाईँले कहिले सोध्नुभयो कर्णाली कस्तो छ? तपाईँले त 2-4 घण्टा आफ्नो घरमा जान गाडी पुग्छ त्यही मात्र थाहा भयो। पर्यटकीय स्थलले कति भरिपूर्ण छ, प्राकृतिक स्रोत र साधनले